नमस्कार, समय सन्दर्भमा हार्दिक स्वागत छ। म जीवन खड्का। माओवादी केन्द्र जनतासँग निकै धाइरहेछ अहिले। अब हामी पुरानो स्थितिमा फर्किनुपर्छ, जनताले नै हो हामीलाई जिताउने भन्ने चरणमा पुगेको छ र आत्मसमीक्षा, आत्मबोध, हर चिज माफी नै माग्नुपर्छ भने पनि माफी माग्न तयार भनेर माओवादी केन्द्र यति बेला जनतासँग छ, गाउँ गाउँमा पुगिरहेको छ। एउटा अभियान सिद्धायो, अब मध्यपहाडी अभियानमा पनि जाने जेठ 2 गतेदेखि त्यो एउटा पाटो छ माओवादी केन्द्रको, आफूलाई अगाडि लिएर जाने। प्रचण्डजीले अब पुराना सहयात्रीहरू पनि फर्केर आउनुहोस्, सँगै बढौँ अगाडि, भएन छिन्नभिन्न भयो भन्नुभएको छ। अब हिजो ठुलो भाग हुँदाखेरि चाहिँ एक्लै खाने, अहिले चाहिँ बोलाउने भन्दा हुन् फेरि त्यो पुरानो छोडेर गएकाहरूले त्यहाँ छ समस्या। अर्कोतर्फ यता सरकारतिर आउने हो भने माओवादी केन्द्रसँग 32 सिट छ र यो 32 को जादु भन्ने लामो समयदेखि चर्चा छ। यो चर्चामा हिजो फेरि प्रचण्डजीले भनिदिनु भयो यो 32 सिट कमजोर होइन, छ जादु, जादु नै हो, म सक्छु। देउबाजीलाई अहिले भर्खर फुनुक्क घुमाएर ल्याएर म उहाँलाई प्रधानमन्त्री बनाउन सक्छु, तर म गर्दिनँ, अहिले गर्दिनँ भन्नुभएको छ। अब यो जादुको हुङ्कार कहिलेसम्म किन र प्रचण्डजी सधैँभरि आफूलाई केन्द्रमै राखेरै बोल्नुपर्ने, आफू कमजोर हुँदा पनि किन भन्ने सन्दर्भ पनि होला। यिनै सेरोफेरोमा रहनेछौँ। स्टुडियोमा हुनुहुन्छ स्थायी कमिटी सदस्य नेकपा माओवादी केन्द्रका नेता महेश्वर जङ गहतराज अथक सर, यहाँलाई स्वागत छ।
हजुर,
यो 32 सिटको जादु हुङ्कार प्रचण्डजीको कहिलेसम्म भन्छन् जनताले?
यो जादु मूल कुरा पोलिटिक्स हो, सङ्ख्या होइन। त्यसैले पोलिटिक्सको हिसाबले अहिले पनि नेपालको राजनीति माओवादीको वरिपरि र त्यसमा पनि विशेषतः कमरेड प्रचण्डको वरिपरि घुमिराखेकै हुन्छ। त्यसैले प्रचण्डले साँच्चीकै चाहने हो भने होइन, साँच्चीकै अहिले होइन, साँच्चीकै चाहने हो भने होइन, पाखा होइन, अहिले त झन् शक्तिशाली प्रचण्ड अहिले नेपालको राजनीतिमा जनतासँग एकाकार भएर जनताको भावनासँग प्रत्यक्ष जोडिएर अलि नयाँ तागत पैदा गर्नुभएको छ।
अहिले त छ र छैन नि, अहिले त छैन, अहिले त सायद पाखा लाग्छ।
त्यसले गर्दाखेरि प्रचण्ड त अहिले त म त हिजो बरु अलि निहिर जस्तो काठमाडौँकै मतलब सुकिला मुकिलाहरूले घेराबन्दी गरेको जस्तो, तमाम खालका बिचौलियाहरूले घेराबन्दी गरेको जस्तो अहिले त बृहत जनताको बिचबाट नयाँ तागत पैदा गर्नुभएको छ। र
त्यो दाबी त गर्न पाइयो, तर संसदीय अङ्कगणितमा र अहिलेको सरकारको हिसाबले हेर्दाखेरि दुई राजनीतिक दल मिलेका हिसाबले त प्रचण्डजी पाखामा परे भन्ने अनुभूति त गर्नुभएकै छ नि प्रचण्डजीले।
होइन, पाखामा परे भन्ने अनुभूति भन्दा जसै जुन तरिका जुन विधिबाट असाध्यै अलोकतान्त्रिक, असंवैधानिक र मध्यरातमा अँध्यारो कुनामा बसेर जुन खालको डिजाइन बनाइयो त्यो बारेमा हाम्रो गम्भीर चिन्ता र चासो छ। नत्र भने सरकारमा बस्ने या बाहिर बस्ने भन्ने कुरा मोटामोटी निर्वाचनको परिणामले पनि निर्धारण गर्ने हो र नेपालमा गणितले मात्रै, गणितीय पोलिटिक्सले मात्रै पनि धान्दैन, रोलमा राजनीतिकले पनि धान्छ।
संसदीय प्रक्रियामा त पावर सेन्टर भनेको अङ्कगणित नै हो, हैन? संसदीय प्रक्रियामा आजको दिनमा अङ्कगणित तपाईँहरूसँग कमजोर छ, त्यसकारण पाखामा पर्नु भएको छ, त्यति कुरा त स्वीकार।
अङ्कगणित होइन, अङ्कगणित पनि हो मूल कुरा, तर नेपालको राजनीतिमा अङ्कगणितले मात्रै धान्दैन, राजनीति मुख्य कुरा हो। त्यसै त्यस अर्थमा
त्यसो सकिन्छ अहिले यो सरकारलाई धर्मर्याउन, ओली सरकारलाई निमोठेर अर्को सरकार बनाउन सकिन्छ, सक्छु भन्ने दाबी हिजो प्रचण्डजीले गर्नुभयो, त्यो आधार के के कसरी, कि देउबाजी तयार हुनुहुन्छ कि क्या हो, तपाईँहरूसँग भित्रभित्र कुरा गर्नुहुन्छ कि के हो?
होइन, हाम्रो त्यस्तो कुरा पनि भएको छैन। प्रचण्डको अहिले सरकार बनाइहाल्ने, सरकार यो सरकार चेन्ज गरिहाल्ने, यो सरकार ढालिहाल्ने भन्ने हाम्रो अध्यक्षको चासो छैन। किनकि अध्यक्षको मिसन भनेको तपाईँले भने जस्तै अङ्कगणित संसदीय राजनीतिमा मुख्य हुने भएको हुनाले अब हामी 84लाई मुख्य टार्गेट बनाएका छौँ र जनआकाङ्क्षा र जनभावनालाई मुख्य टार्गेट बनाएका छौँ। त्यसो अर्थमा हेर्दाखेरि उहाँको चासो छैन। उहाँले साँच्चीकै चासो लिएर घुँडा टेकेर लाग्ने हो भने यो सरकार धेरै दिन टिक्ने अवस्था छैन।
ठिक्दैन।
किन छैन भने तपाईँ होइन उहाँको
किन देउबाको चरित्र तपाईँहरूलाई थाहा छ, देउबासँग धेरै लामो समय काम गरे, गठबन्धन गरेर चुनाव पनि गए, उहाँको स्वभाव विचार कुरा थाहा छ, त्यही कारण सक्छु भन्ने हिम्मत राख्या हो।
अहिले दुईटा कुरा छ। एउटा त एमाले आफैलाई पनि यो असाध्यै बोझिलो भइराखेको छ, केपीजीलाई होइन, एमाले पार्टीलाई त्यो बोझिलो भइरहेछ। किनकि एकपछि अर्को सरकार जनताबाट अलोकप्रिय भइराखेको छ।
र जनताबाट तिरस्कृत र बहिष्कृत भइराखेको छ र जनताको चित्त प्रसन्न गर्न सकेका छैन। एक कुरा एमालेकै कुरा गर्ने भने, दोस्रो कुरा तपाईँले हेर्नुहुन्छ भने सबभन्दा संसदको सबभन्दा ठुलो पार्टी र त्यो पार्टी एउटा निश्चित स्वार्थको हिसाबले मात्रै केन्द्रित भएको छ र यसले हुँदै जाँदाखेरि हाम्रो राजनीति, हाम्रा निष्ठाहरू, उहाँहरूका जुन आफ्ना मूल्यहरू समाप्त हुन्छन् भन्ने उहाँहरूलाई लागिरहेको छ।
तपाईँहरू सक्नुहुन्न क्या? तपाईँहरू जोसँग मिल्छु भन्दै हुनुहुन्छ त्यसलाई नै पक्रिन खोजेका कारणले गर्दाखेरि हाम्रो सरकार ढल्यो भन्दै हिँड्नेसँग मिल्छ त काङ्ग्रेस?
होइन, यस्तो कुरा हो। त्यसले गर्दाखेरि मिल्ने र नमिल्ने भन्दाखेरि उहाँहरूको राजनीतिको कुरा, उहाँहरूको जुन राजनीतिक धेरै टिकाउ हुने अवस्था उहाँले देख्नु भएको छैन।
अनि सक्छु भन्नै परेन। प्रचण्डजीको त्यो छैन अहिले। अहिले 32 सिटको जादु चल्दैन, 32 सिटको जादु अहिले चल्दैन। अहिले प्रचण्डजीले यो सरकार ढाल्ने कुरा मात्रै हो, गफ मात्रै हो भन्छन् के।
होइन, यो त्यो भन्ने कुरा त हो, तर नेपालमा त ढाल्ने चाह्यो भने त्यति असजिलो कुरा छैन नि।
देउबाजी तयार हुनु पर्यो त्यसका लागि होइन, देउबाजी तयार हुनु पर्यो।
तपाईँले एउटा कुरा देउबा तयार हुने कुराबाट हेर्ने हो भने तपाईँले हेर्नु, देउबा तयार नभएको कुरा पनि होइन।
के हो
किनकि कस अर्थमा होइन भन्दाखेरि काङ्ग्रेसभित्र यो सरकारमा भइराख्दाखेरि हामीलाई बैतरणी तर्न गाह्रो हुन्छ र आगामी दिनमा जनतासँग फेस गर्न गाह्रो हुन्छ भनेर काङ्ग्रेसभित्र जबरजस्त मत अगाडि बढिराखेको छ। अर्को कुरा, देउबा आफै पनि पुरै चित्त प्रसन्न देउबाको छैन। देउबालाई के छ भन्दाखेरि एउटा मजबुरीमा गरिहालियो, त्यसैले यो मजबुरीलाई अब धेरै दिन पनि छैन, मेरो पालो आइहाल्छ नि भन्ने मात्रै त्यस खालको मजबुरीले काम गरेको छ। मूल कुरा भनेको यो सरकारबाट, यो सरकारका गतिविधिबाट स्वयं काङ्ग्रेस र देउबा पनि सन्तुष्ट हुनुहुन्न।
नसक्ने कुरामा किन हिर्काइरह होला भन्छन् क्या। भनेको अब हुँदै हुँदैन तैपनि मै हुँ भन्नुपर्ने प्रचण्डलाई किन होला भन्छन्।
होइन, यसलाई कसरी बुझौँ भन्नुहुन्छ भने मै हुँ भन्ने भन्दा पनि अहिले
होइन, म सक्छु, म ढाल्न सक्छु। झन्डै दुई तिहाईको सरकार छ, दुई ठुला दल मिलेका छन्, दुई ठुला दलका शीर्ष नेताले भन्छन् कि ढल्दैन, प्रचण्डजी भन्छन् तुरन्तै ढालिन्छ।
अहिले अहिले
उयो कसरी सम्भव छ भने?
होइन, यसलाई कसरी बुझौँ भने यो असम्भव भन्ने छैन, तर अहिले हाम्रो त्यो खेल छैन। म यति कुरा भनौँ, होइन
किनकि सकिँदैन, त्यो खेल छैन भन्ने शब्द जोडेर आफूलाई सेफ साइडमा राखे।
होइन, त्यसो होइन। अहिले हामी जनता कहाँ जाँदाखेरि जनताले साँच्चीकै आफ्ना प्रतिनिधिहरू प्रचण्ड जनताको बिचमा जाँदाखेरि आफ्नो नेता र साथीसँगै प्राप्त गरेको अनुभूत अहिले जनताले गरेका छ। लाखौँ झन्डै करोडौँ जनताको बिचमा अहिले मधेसमा उहाँले अन्तर्क्रिया, अन्तर्संवाद, छलफल गर्नु भएको छ र आधारभूत मानिससँग र त्यहाँको सबै तब्कासँग उहाँको भेटघाट, छलफल औपचारिक अनौपचारिक सबै रूपले भएको छ। त्यस अर्थमा हेर्दाखेरि खास गरी अहिले जुन खालको व्यवस्थाप्रति वितृष्णा फैलाउने कोसिस भइरहेछ र लिडरसिपप्रति त्याग र समर्पणबाट आएको लिडरसिपप्रति जुन खालको वितृष्णा पैदा गर्ने कोसिस भइरहेछ, त्यसलाई चिट्ने एउटा राम्रो अवसर प्रचण्डलाई प्राप्त भइरहेको बेलामा उहाँ काठमाडौँको यो सत्ताको खेलमा लाग्ने उहाँले चाहनुभएकै छैन।
किन बोलिरह त बारम्बार, किन छोडिदिए भइगयो नि?
यो त यथार्थ कुरा हो।
आफू जनतासँग गएर ल ठिक छ यो हो।
यो त
अब एउटै कुराले 10 महिनासम्म प्रचण्डजी जागरण अभियानको जहाँसँगै बोले पनि यही सरकार ढालेको कुरा, यही मध्यरातको कुरा, यही माफियाको कुरा, यही कुरा मात्रै दोहोऱ्याउनु भएको छ। आफू पाखामा परेको मात्रै गुनासो गर्नुभएको छ क्या।
यथार्थ जनतालाई बुझाउनु पर्ने छ नेपालमा किन यसो भयो। किनकि नेपालमा सुशासन, सामाजिक न्याय र समृद्धिको अभियान चलाइरहेको सरकार रातारात, किनकि नेपाल यो कुनै राति ढाल्नुपर्ने सरकार पनि होइन नि। हामीले भनेका छौँ हामी 32 सिटमा आधारित भएको तेर्सो पार्टी हो, हामीले भनिरहेको त त्यो हो नि। हामीले कुनै हाम्रो एक्लै बहुमत छ त भनेका थिएनौँ त्यति बेला। चाहेको भए राजीनामा तपाईँले दिनुहोस् भने पनि हामी तयार होइन, हामी मतलब होइन।
कहाँ तयार हुनु, 5 वर्ष चल्छ यही 32को जादुले भनेर प्रधानमन्त्री हुँदै बोल्या भएर त घुमाउरो पाराले घुमाइदिए नि।
त्यसैले त्यस अर्थमा हेर्दाखेरि होइन, त्यो एउटा पक्ष भयो। तर त्यो हुँदै जाँदाखेरि कस्तो हुन्थ्यो भन्नुहुन्छ भने होइन, उहाँहरू मिलेर खुलम खुल्ला संसदमै फेस गरे पनि भइहाल्थ्यो नि। रातारात अँध्यारो कुनामा कसैलाई थाहा नदिएर कुनै त्यो मतलब एउटा लेनदेनको तम्सु गरे जस्तै अँध्यारो तम्सु गरेर, किर्ते जस्तै तम्सु गरेर यो खालको गतिविधि गर्नु पर्दैन थियो। यो जनतालाई बुझाउन आवश्यक छ, किनकि नेपालमा राजनीतिको पर्दा पछाडि के खालका तिग्डमहरू, षड्यन्त्रहरू विभिन्न खालको तबकाले गरिराखेका हुन्छ, त्यो जनतालाई जानकारी दिनुपर्ने।
यो सरकार ढल्दैन त्यस भए अब अथकज्यू, किनकि प्रचण्डजी ढाल्न नचाहने, सके त ढाल्ने भने होइन, सक्छु पनि तर म ढाल्दिनँ, मलाई देव फकाउने कुनै रहर छैन, म जनतामै जान्छु भनेपछि यो सरकार 84सम्म जान्छ भन्ने सङ्केत भयो अब होइन?
जनता यसलाई अब अनि यो सरकार त जाओस् भन्ने नै छ, जाओस्, बरु यो व्यवस्थालाई खलल पर्ने, र जनतालाई चित्त दुखाइ हुने खालका कामहरू नगरोस्। आज मात्रै बिहान एउटा न्युज हेरेको थिएँ, तपाईँहरूले देख्नुभयो, एउटा जस्तो यो विदेशमा मान्छे पठाउने केसमा कुनै एमालेको ठुलै नेता मन्त्री भइसकेका मान्छेको श्रीमतीलाई आज 10 लाख रुपियाँ धरोटीमा छोडिदिइहालेछ। अब एउटा देश चौथो दलको नेताले कति दुःख शास्ति बेहोरी राख्नु भएको छ रविजीले। अर्को पार्टीको नेताले अस्ति पार्टी एकता गर्ने बेलामा यति ठुलो षड्यन्त्रपूर्वक उनलाई अब एउटा कुनै व्यक्तिलाई प्रयोग गरेर अदालतको निर्णय कार्यान्वयन गराउने भनेर गरिन्छ। यो खालको जुन खालको
त्यो त अदालतको कर्मचारीको गल्ती हो भनेर अदालतले नै भन्दै थियो।
गल्ती हो, यो कहाँबाट भयो यो डिजाइन, यसलाई साँच्चीकै छानबिन गर्ने हो भने, किनकि तपाईँले देख्नुहुन्छ नि त्यो घटना घट्ने बित्तिकै कुन कुन मानिसले त्यसलाई पोस्ट गरेका छन्, अदालतको निर्णय भन्दै कुन कुन मान्छेले हवाला दिएर त्यसलाई सामाजिक सञ्जालहरूमा पोस्ट गरेका छन्, सेयर गरेका छन्, त्यसलाई हाइलाइट गरेका छन्। यसले त सजिलै बुझ्न सकिन्छ यो कहाँबाट के भइरहेछ भनेर।
सरकार जाओस् त 84 जाओस्, तपाईँहरूलाई मतलब छैन,
हामीलाई यो सरकारले जनपक्षीय काम नगरे जनताले नै फाल्छ। अहिले हामी सरकारको यो खेलो मेलोमा हामी छैनौँ।
छैन, लाग्नुहुन्न। सरकारमा जाँदैन नि माओवादी केन्द्र,
हामी अहिले सरकारमा हामीले दुईटा कुरा, देउबाजीले, म तपाईँलाई यति कुरा पनि क्लियर गरौँ कि देउबाजीले नै मलाई अप्ठ्यारो भयो, तपाईँहरूले यो सरकार ढाल्नमा मद्दत गर्नुहोस् भन्नुभयो भने तपाईँलाई हामी मद्दत गर्छौँ।
त्यतिखेर चाहिँ जाने,
हामी बाहिर बसेर सरकारभन्दा बाहिर सरकारलाई समर्थन गर्दै हामी मन्त्री नखा बसेर हामी पहिलो शर्त हाम्रो के हुन्छ भन्दा हामी मन्त्री नभएर तपाईँलाई सहयोग गर्छौँ, चलाउनुहोस्, हामी चलाउनुहोस् भन्छौँ।
मन्त्री नखाने। माओवादी केन्द्र त्यसो कहाँ गर्न सक्छ र क्या?
होइन, हामी त्यो गर्छौँ, किनकि त्यो तपाईँले काङ्ग्रेसको एकजना महामन्त्रीले पहिले भन्नुभएको थियो गगनजीले, अहिले माओवादीलाई मात्रै एक्लै चलाउन दिउँ, त्यसपछि हामी एक्लै चलाउँ भने अहिले उहाँले एक्लै चलाउँछौँ र त्यसको लागि फेरि एउटा अडान, एउटा उता चाहियो, टिको चाहियो, टेको चाहियो भने हामी त्यसलाई सहयोग गरिदिन सक्छौँ।
माओवादी केन्द्र त्यसो गर्न सक्छ? देउवाजीले आग्रह गर्नुभयो भने गर्नुपर्छ, नत्र यो सरकारमा तपाईँहरू खेलोमेलोमा छैन।
देउवाले आग्रह गर्नुभयो, नत्र हामी अहिले सरकारको त्यो खेलोमेला छैनौँ।
अब जनतासँग जाने जागरण, एउटा जागरण सकाउनु भयो, अर्को मध्य पहाडीमा जाँदै हुनुहुन्छ होइन।
जनता कहाँ जाने गइसक्नुभयो, 2 गतेदेखि मध्यप्रदेश दुई गतेदेखि सुरु भइसक्यो।
यो त राष्ट्रिय अभियान नै भएछ भन्ने दाबीसम्म गर्नुभयो नि तपाईँहरूले बैठक बसेर।
राष्ट्रिय अभियानै भयो, किनभने जनतामा जुन खालको निराशा र नेतृत्वबाट जनता लामो समय जुन कटेको थियो, खास गरी शीर्ष म त सबै पार्टीको भन्छु, त्यसको पूर्ति अहिले प्रचण्डले गरेको सिर्फ माओवादीको मात्रै काम गर्नु भएन। उहाँले शीर्ष नेताप्रति जुन खालको क्वेसन जनताले खडा गरिरहेका छन् नि, त्यो समेतलाई मेटाउन उहाँ जानुभयो। एउटै जेनेरेसन 70 वर्ष काटिसकेका नेता जनताको बिचमा जाँदाखेरि त्यो त केपीलाई पनि त्यसले मद्दत गर्यो भन्छु कि मैले, देउबाजीलाई पनि मद्दत गर्यो, अरू जो पुरानो पुस्ता नेताहरू, शीर्ष नेताहरूलाई पनि त्यसले मद्दत गरेको छ। र अर्को हाम्रो पार्टीलाई पुनर्जागृत गर्न र जनतासँगको जो सम्बन्धलाई पुनर्ताजी गर्न त यसले महत्त्वपूर्ण भूमिका खेल्यो नि।
जनता देख्नलाई सत्ताबाट बाहिर जानै पर्दो रहेछ है, किनकि सत्तामा छौँ जेल जनता तपाईँहरूले देख्नु भएन।
अब घटनाक्रमले त्यो देखायो।
कतिसम्म बिर्सन सक्ने जुन जनताका लागि भनेर त्यत्रो आन्दोलन गरे, जनताले साथ दिए, हो हो माओवादी भने, हो हो प्रचण्ड भने, अहिले यति लामो समय सत्तामा बसे, अहिले सत्ताबाट बाहिर गएपछि मात्रै जनता सम्झिने भनेपछि त तपाईँलाई सत्ता दिनुको के अर्थ?
यसलाई यसरी हेरौँ, जनता कहाँ नगएको भन्ने पनि होइन, तर जनता कहाँ हिजो प्रचण्डका प्रतिनिधि गए। म तपाईँलाई भनौँ, म तपाईँलाई एउटा भनौँ, मैले एउटा कुरा भनौँ, जनता कहाँ हिजो प्रचण्डका प्रतिनिधि गए, म त गएँ नि, तपाईँलाई भनौँ न, अथवा म जस्तै धेरै साथीहरू देशभरि लाग्नुभयो नि फिल्डमा, त्यसले जनताको चित्त प्रसन्न भएन, किनकि जनताले प्रचण्ड चाहेको थियो।
मुद्दा मात्रै उठाएर मुद्दामा मात्रै केन्द्रित भइदियो भने
जनताले हामीसँग देशको जसले हामीलाई हिजो बलिदानको लागि, कुर्बानीको लागि आह्वान गरेको थियो, त्यो नेता जनताले चाहेको थियो।
तर त्यो नेताले सत्तामा रहँदाखेरि त्यो मुद्दाहरूमा केन्द्रित भइदिया भए पनि जनतामा गएको त्यही सरह हुन्थ्यो, त्योभन्दा डबल हुन्थ्यो।
अहिले भएको थियो होइन, जनता मुद्दामा केन्द्रित हुनेको हिसाबले त तपाईँले देख्नु भने चाहिँ प्रचण्ड केन्द्रित हुनुभयो, नभएको होइन। तर समस्या के भयो भन्दाखेरि त्यसलाई देखिने ढङ्गले परिणाम आएन, परिणाम नआएको मात्रै हो।
समस्या कहाँ भयो त? समस्या के भयो त्यहाँ?
कोसिस र प्रयासहरू तपाईँले हेर्नुहुन्छ भने नेपालको राजनीतिमा समाजलाई नयाँ व्यवस्था अनुसार देशको अवस्थामा परिवर्तन गर्नको लागि सबैभन्दा बढी थिए।
प्रचण्डलाई कोसिसले मात्रै पुग्नेवाला थिएन, प्रचण्डसँग जनताले परिणाम अपेक्षा गरेका थिए, हो यो कुरा त हो नि।
हो, प्रचण्डबाट धेरै ठुलो परिणामको अपेक्षा जनताले गरेका थिए, तर प्रचण्डलाई
तर प्रचण्डले कोसिस मात्रै गरे र आत्मआलोचना गर्न पर्ने भयो, गल्ती गरेछु भन्ने चरणमा पुग्नु प्रचण्डले त ठुलो फेलियर हो नि।
म त्यही कुरा जनतालाई भन्छु, प्रचण्डलाई कमजोर पनि को जनताले बनायो? त्यही जनताले बनायो नि। प्रचण्डलाई त नेपालमा दुई तिहाईको दिएर दुई कार्यकाल, प्रचण्डको पूर्ण दुई कार्यकाल हेर्नुपर्ने थियो नि।
दिँदा पनि सक्दैनन्, फेरि आफै राजीनामा दिएर भाग्छन् प्रचण्डजी, जनताले पनि कति गरून् बिचरा।
एउटा तपाईँले आफूले दिन सकेन, त्यसैले तपाईँले एउटा दुई कार्यकाल प्रचण्डलाई फुल दुई तिहाईको बहुमत दिएर, मेजोरिटी दिएर प्रचण्डलाई हेर्नु थियो, किनकि प्रचण्डले नेपालमा ठुलो सपना, परिवर्तनको सपना, जनताको जीवनस्तरको सपना र जनताको अधिकारको सपना देखाएर जसरी मुभमेन्ट गर्नुभएको थियो, आजको परिवर्तनको नेतृत्व गर्नुभएको थियो, त्यो आवश्यकता थियो। जनताले गरेको मिस्टेक त्यहाँ हो।
अध्यक्षजी तपाईँले भने जस्तो होइन, जनताले एकचोटि दिँदा नै जनतालाई
तर अर्को कुरा, प्रचण्ड एक्लै आफू कमजोर भएर पनि, तपाईँले अगाडि तपाईँकै शब्द भन्नु, गणितीय पोलिटिक्समा प्रचण्ड कमजोर भएर पनि प्रचण्डले गरेका प्रयास र पहल कदमीहरू जनताले नजरअन्दाज गर्नुपर्ने खालका छैन। धेरै ठुलो पहल कदमी उहाँले पटक पटक लिने कोसिस गर्नुभएको छ, तर फेरि तपाईँले त्यही पहल कदमी लिनुको कारण त प्रचण्ड बाहिर हुनुहुन्छ नि, फेरि जनता बिच जानु पर्यो नि त।
होइन हिजो जनताले 64मा त दिएकै हो नि, नसक्या।
यो कुरा पनि त तपाईँले
हजुरले भन्नुभयो नि दुईचोटि दुई तिहाई दिएको भए अथवा बहुमत दिएको भए प्रचण्डले गर्ने हो, दिँदा पनि प्रधानमन्त्री बन्दा पनि थेग्न नसके नि प्रचण्डले, अब फेरि कसरी जनताले विश्वास गरौँ त, त्यो पनि होला नि।
यस्तो भन्नुहोस्, त्यति बेलाको परिस्थिति अलग छ है, अहिले हो, तर अहिले
होइन, एउटा प्र्याक्टिकलमा फेल भइसकेपछि जनता धर्म रायो नि त, जनता त धर्म रायो नि।
होइन, त्यसो होइन, त्यसो मतलब के भएन भने प्रचण्डले प्रयास नगरेको हो। संविधानको त्यति बेला संविधान बनाउने प्रमुख दायित्व थियो। संविधानको अन्तिम ड्राफ्ट भइसकेका तथ्य अहिले पनि छ, अहिले पनि यथावतै यो संसदमा जनतालाई अधिकार सम्पन्न बनाइएको संविधानको ड्राफ्ट समेत तयार भइसकेको त्यो कार्यकालमा छँदैछ नि। त्यो त त्यो यथार्थ हो नि, यथार्थ हो नि।
बाबुरामजीले रातारात विघटन गरिदिनु भयो।
होइन, विघटन त त्यो अलग कुरा भयो, त्यो त किनकि त्यो त अदालतको कुरा भयो, तपाईँले अदालतको आदेश भयो र त्यसमा पनि त्यति बेलाको यो संसद त्यति बेला संविधान विघटन गर्नेको मुख्य अब्जस म तपाईँलाई भन्छु अहिले उहाँ हुनुहुन्न, सुभाषचन्द्र नेम्बाङले लिनुपर्छ, किनकि सुभाषचन्द्र नेम्बाङले चाहेको भए त्यो विघटन हुँदैन थियो।
त्यो त अब अदालतको पनि आदेश हो नि, त्यो त असक्षमता त असक्षमता नै होला नि।
उहाँले कुनै पनि हालतमा म चलाइराख्छु, उहाँ अलिकति मात्रै पार्टीबाट माथि उठेको भए मलाई लाग्छ संसद विघटन, संविधान सभा, पहिलो संविधान सभा विघटन नहुन पनि सक्थ्यो। किनकि हामीले पहिलो संविधान सभाको एकपछि अर्को के गर्दै आएका थियौँ भन्दाखेरि अवधि थप्दै थप्दै आएकै थियौँ नि। एउटा सानो बिन्दुमा गएर कतै कतै सानो हेर्दाखेरि अलि विहङ्गम, तर एउटै एक दुईवटा विषयमा जहाँ अट्किएको थियो त्यो फुकाउन सकिन्थ्यो नि। अब उहाँ नै अरू सहमति गराउने भन्दा उहाँ नै गायब हुनु, उहाँले चाहेकै भयो त्यति बेला उहाँ नै उहाँ एक व्यक्ति हुनुहुन्थ्यो। म तपाईँलाई आज भन्छु, उहाँ एक व्यक्ति हुनुहुन्थ्यो, उहाँले चाहेको भए त्यति बेला पहिलो संविधान सभा विघटन हुँदैन थियो।
भित्र जानुभयो भनेपछि स्वर्गीय तत्कालीन सभामुख सुभाषचन्द्र नेम्बाङका कारणले गर्दाखेरि
उहाँलाई उहाँ मलाई मैले असाध्यै सम्मान गर्ने मान्छे पनि, म सम्मान गर्ने मान्छे हो, म व्यक्तिगत रूपमा उहाँलाई असाध्यै सम्मान गर्छु, तर टेक्निकल्ली उहाँले आँट दिएको भए त्यति बेला मलाई त्यो मान्न सकिन्छ।
उहाँको गल्तीले विघटन भयो। तपाईँहरू त्यो निष्कर्षमा, माओवादी केन्द्रै निष्कर्षमा हो, तपाईँको निष्कर्ष हो।
मेरो निष्कर्ष हो त्यो, म अहिले पार्टीको निष्कर्ष भन्दैन।
अब यतै फर्क्यौँ, धेरै अब पुरानो बितिसकेको छ। अब जनताले तपाईँहरूलाई के आधारमा विश्वास गर्ने भनेर भनेका छन् त, जनताले के भनेका छन्?
अब जनताले अहिले आफू कहाँ हामीलाई देखेका छन्, प्रचण्डलाई देखेका छन् र प्रचण्डले गर्न गरेका प्रयासहरू र गर्न नसकेका कुराहरू जनतासँग स्पष्ट भन्नुभएको छ र आफूले कहाँ कहाँ कमजोरी गरियो त्यो कुरा पनि जनतालाई भन्नुभएको छ र अबको नेपाल कसरी अगाडि लाने भन्ने कुरा पनि भन्नुभएको छ। जनताले गर्ने विश्वास यही आधारमा हो। मलाई लाग्छ आगामी दिनमा जनताले धेरै ठुलो विश्वास गर्नेछन्।
फेरि पनि बहुमत दिएनन् जनताले भने त प्रचण्ड त्यही लेभलमा त्यही र कार्यान्वयन गर्न नसक्ने, त्यही फेरि अर्को 10 वर्षपछि फेरि आत्मआलोचनाको बाटोमा माओवादी केन्द्र।
होइन, फेरि जनता यो पोलिटिक्समा तपाईँले जब हामीले एउटा स्थिर पोलिटिक्स अपनाइसकेका छौँ, जनताको व्यवस्था गणतन्त्र स्थापना गरेका छौँ, संविधान बनाएका छौँ, हामीले अधिकारहरूको बाँडफाँड गाउँदेखि सिंहदरबारसम्म अधिकारहरूको बाँडफाँड भएको छ, केन्द्रीय शासन छैन। त्यो स्थितिमा जनताले सुझबुझपूर्ण तरिकाले, किनकि नेपालमा अस्थिरताको कारण राजनीतिक पार्टी मात्रै हुन् भन्ने कुरा हामीले मान्नु जरुरी छैन, किनकि त्यसको अस्तित्वको कारण जनता पनि भए। जनताले यस्तो गरिदिने भयो कि कहिले को गरेछ, कहिले के गरेछ, के गरेछ त प्र्याक्टिकल के अभ्यास गरेर हेरौँ न त भन्ने मनोविज्ञानले काम हेरौँ न भन्ने कुराले हुँदैन।
प्र्याक्टिकलमा जाने।
किनकि राजनीतिमा नर्मल्ली विश्वभरिका शासन व्यवस्थाहरूको स्थिर शासन व्यवस्थाको आधार के बनाइएको छ भने दुई कार्यकाल बनाइएको छ। दुई कार्यकाल पनि कुनै व्यक्ति आफूले मेहनत गरी जुगाड गरेर सरकार बनाउने होइन कि जनताले सरकार बनाउने आधार चाहिन्छ। अहिले त आफूले जुगाड गर्नु, तपाईँले केपीजीले जुगाड गर्दै जानुहुन्छ, सरकार बनाउनुहुन्छ, त्यो सरकार कति बेला ढल्ने हो उहाँलाई पनि थाहा छैन। प्रचण्डले जुगाड गर्दै जानुहुन्छ, सरकार बनाउनुहुन्छ, त्यो सरकार कति बेलासम्म टिक्ने हो उहाँलाई पनि थाहा छैन। देउवाले जुगाड गरेर सरकार बनाउनुहुन्छ, त्यो कति बेलासम्म टिक्ने हो त्यो उहाँलाई नै थाहा छैन। भनेपछि यो आधार किन तयार भयो? यो आधारको कारण को हो? यो आधारको कारण हो जनता। त्यसले जनताले राम्रोसँग रियलाइजेसन गर्नुपर्छ। म त भन्छु, म माओवादीको एउटा जिम्मेदार कार्यकर्ताको हैसियतले माओवादीलाई एकचोटि तपाईँहरूले राम्रोसँग मत दिएर हेर्नुहोस् र यदि माओवादीले गर्न सकेन भने सबभन्दा ठुलो कारवाही माओवादीले नै गर्नुहोस्, अरूलाई गर्नु पर्दैन। किनकि माओवादीले सपना देखाइएको सबभन्दा गर्नु, सबभन्दा ठुलो कारवाही तपाईँले हेर्नु।
फेरि अर्को चान्स चाहियो तपाईँलाई, फेरि अर्को चान्स चाहियो,
त्यता एउटा यदि होइन माओवादी चाहनुहुन्न भने कसैलाई दिनुहोस् के,
दिनुहोस्, त्यहाँ पनि छ,
त्यो पनि भन्छु मैले, माओवादीले तपाईँले दिन चाहनुहुन्न कसैलाई दिनुहोस् न, तर हेर्नु पर्यो।
हेरौँ।
5 वर्ष उसले एक्लै शासन सत्ता सञ्चालन गर्ने आधार बनाउनु पर्यो। यदि जन अनुकूल शासन सत्ता चलाएन भने त त्यसलाई बहुमत ल्याए दुई तिहाई बहुमत भएकोलाई मेजोरिटी अथवा मेजोरिटी भएकोलाई पनि हटाउन सकिन्छ त, लखेर्न सकिन्छ नि। हामी त अहिले पछिल्लो नै घटनाक्रम देखिरहेको छौँ, लखेर्नै सकिन्छ। जनता त सबभन्दा ठुलो कुरा हो।
अध्यक्ष थोरै समय छ तपाईँलाई काटिहालेँ। अब पुराना जो गएका थिए आउनुहोस् तपाईँहरू, आह्वान, हामी कमजोर भयौँ, अब एक ढिका हुनुपर्छ, ठुलो भाग छ उन्जेल खाने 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 भाग सकेपछि आउनुहोस् न अब मिलेर गरौँ भन्ने प्रचण्डको कस्तो स्वभाव यो?
होइन, म यसको म तपाईँलाई के भनौँ भने, यो तपाईँले हाँसेर सोध्नु भएको छ, म हाँसेरै भनौँ कि सानो भाग हुने बेला ती साथीले ठुलो भाग मागे, अहिले त ठुलो भाग छ, अहिले ठुलो भाग अहिले आउँदा हुन्छ।
उल्टो चाहिँ
किन अहिले त तपाईँले त्यति बेला के थियो भने सिर्फ संविधान सभा मात्रै थियो है, कहीँ पनि तल सेटल कोही पनि हुन चाहँदैन। अहिले त 753वटा पालिका तपाईँले 753 इन्टु 2 हेर्नुहोस्, 7 प्रदेश हेर्नुहोस् है, तपाईँले सङ्घीय संसद त छँदैछ, त्यसै अहिले त भाग त ठुलो छ, अहिले ठुलो।
भाग अहिले ठुलो छ। को कोलाई आह्वान? बाबुरामलाई, वैद्यलाई, विप्लवलाई, गोपाल किराँतीहरूलाई को कोलाई आह्वान हो यो?
आजको परिवर्तनको लागि हिजो त्याग समर्पण गरेका र माओवादी मुभमेन्टमा सामेल भएका सबै केही नगर्दा म म म भन्दै, म त भन्छु म म, अरू कसैलाई आलोचना पनि गर्नु छैन, केही कुरा गर्नु पनि छैन मैले, किनकि सबैको देखिहालियो त, खुट्टी हेरिहालेपछि उनीहरूको स्थिति
समस्या कहाँ अड्किन्छ भने नेता को बन्ने, समस्या नेता को बन्ने भन्नेमा अड्किन्छ नि।
हविगत देखिसकेपछि
फेरि
नेता त छँदैछ नि त, प्रचण्डको नेतृत्वमा प्रचण्डको नेतृत्व, किनकि उहाँ अन्डरको कुरै छैन।
प्रचण्डको अन्डरमा आउनु पर्यो नि त उहाँहरू।
उहाँहरूले आजको परिवर्तन, आज जुन परिवर्तन भएको छ यो परिवर्तन प्रचण्डको नेतृत्वमा उहाँहरू समेत आफ्नो पोजिसनमा रहेर, हामी सबै आफ्नो पोजिसनमा रहेर आजको परिवर्तनको नेतृत्व गरेको हो।
तपाईँहरू आह्वान, तपाईँहरू
त्यही भूमिकामा उहाँहरू रहन किन गाह्रो, केले रोक्यो? उहाँहरू त अब त्यही भूमिकामा उहाँहरू आउने र अब त्यसपछिको बाँकी भूमिकाहरू निश्चित गर्दै जाने। त्यसै अहिले अब तपाईँले भनेको मिल्दैन। हिजो जो भन्नुभएको छ ठुलो भाग हुने बेला व्यवस्था गर्यो, अहिले हिजो होइन, म त्यसैले होइन निकालेको होइन, उहाँहरू त हार्दिक आफै गएको।
निकाले भन्छन् के को विवाह त मात्रै, मैले त अझ मिलाएर बोले
अहिले पनि उहाँहरू कसैलाई पनि पार्टीबाट कारवाही छैन। म तपाईँलाई भन्छु नेकपा
होइन, परिस्थिति निर्माण गरिदिएपछि त जानु पर्यो नि।
माओवादीबाट अहिले पनि उहाँहरू पार्टी बनाउनु भयो, अर्को पार्टी भयो, कोही निष्कासनै गरेका छैन।
निष्कासित त भएको होइन, तर परिस्थिति त त्यस्तै बनाइदिया।
अहिले पनि उहाँहरूलाई पार्टीबाट कहिले निष्कासनै गरेका छैन। एकाध कोही व्यक्तिहरू अरू मामिलासँग जोडिएकाहरू बाहेक जो जो पार्टी बनाएर अर्को बाहिर जानु उहाँहरूलाई कारवाही नै भएन है। त्यसैले प्रचण्ड जस्तो उद्धार लिडरसँग आएर उहाँको नेतृत्व जान के को गाह्रो
अब गर्ने गर्ने एउटै पार्टी हुने भन्ने विप्लवसँग त तपाईँहरू पार्टी एकीकरण गर्न सक्नु भएको छैन, अरू बोलाएर आह्वानको के अर्थ?
होइन। विप्लवसँग पनि छलफल गम्भीरतापूर्वक चलिरहेछ। पछिल्लो छलफल अध्यक्ष कमरेड र विप्लवको बिचमा राम्रो छलफल राम्रो
होइन, हामी त एउटै हुन नि मिल्ने टाइपको भनेर आइसक्दा पनि गर्ने गर्ने भन्दा पनि त भएको छैन भने अरू आउलान् र आउँदैनन्।
होइन। यो त आउनु, यदि उहाँहरूलाई यो परिवर्तनको स्वामित्व लिनुहुन्छ र मुलुकलाई अझ बढी अगाडि लिन चाहनुहुन्छ भने विकास, परिवर्तन, समृद्धिको हिसाबले र न्यायको हिसाबले मुलुकलाई अगाडि लिन चाहनुहुन्छ भने माओवादी धारा र त्यसमा पनि नेपालका वामपन्थी कम्युनिस्टहरू एक ठाउँमा हुनुको विकल्पै छैन नि।
तर बाबुरामलाई पनि त धोका दिइसक्यो नि प्रचण्डले। यही चुनावमा हेर्ने हो भनेदेखि बाबुरामले लिएर गएर चुनाव जिताएर लिएर आएको होइन। अब पार्टीकरण गर्ने भनेर एउटा चरण गर्नुभयो होइन, आफ्नै निर्वाचन क्षेत्रमा लिएर गएर चुनाव जिताएर लिएर आउनुभयो।
बाबुरामले
यहाँ आएपछि प्रचण्डले फेरि बाउन्स हानेर कता पुर्याइदियो।
होइन, बाउन्स हानेको होइन, उहाँलाई भएको के हो भन्नुहुन्छ भने उहाँले त्यो पनि हुन्थ्यो, उहाँले राष्ट्रपति बनाउनु पर्यो भन्ने उहाँको माग थियो। किनकि नेपालमा एउटै कम्युनिस्टहरूलाई नै राष्ट्रपति र प्रधानमन्त्री यो दिँदैन थिए होइन, उहाँलाई त्यो छ, किनकि उहाँले जीवनको उत्तराधिकारी म त्यता जाउँ भन्ने खालको मनोविज्ञान उहाँले त्यो भाव पनि व्यक्त गरिराख्नु भएको थियो।
ए बाबुरामलाई राष्ट्रपति चाहिएको थियो।
खुल्लम खुल्ला एजेन्डा भन्दा उहाँको भाव त्यो थियो। त्यो स्थिति नहुने भइसकेपछि उहाँलाई के पर्यो भन्दा ल प्रचण्डले मलाई धोका दियो भन्ने पर्यो अथवा मलाई छोड्न थाल्यो भन्ने पर्यो, किनकि त्यो बोकेर सम्भव पनि हुने कुरा पनि भएन। उहाँलाई राष्ट्रपतिको लागि उहाँलाई बोक्ने र प्रधानमन्त्रीको लागि माओवादीलाई दिनुहोस् भनेर भनिराख्ने कुरा शक्ति सन्तुलनको हिसाबले, कि नेपालमा राजनीतिक शक्ति सन्तुलनको पक्षमा सबभन्दा बढी प्रचण्ड नै हुनुहुन्छ, त्यसै अर्थमा त्यो त्यति व्यवहारिक र वैज्ञानिक हुँदैन थियो। तर पनि फेरि काङ्ग्रेस अथवा एमाले सबै तयार हुन्थ्यो भने त्यो पनि अन्यथा थिएन।
तर तपाईँले एउटा एक चरणको वार्ता मिलाएर सबै भएर चुनावपछि एकीकरण गर्ने त भन्या हो है,
फेरि छलफल त एकीकरण गर्ने भन्ने नै छ, अहिले पनि आउनुहोस् भन्ने नै छ त।
होइन? त्यो त भइसक्नु पर्ने थियो, चुनाव लगत्तै हुनुपर्ने थियो। तपाईँले भने जस्तो बाबुरामले राष्ट्रपति माग्दा समस्या भएको थियो भए
यसलाई यसो भनौँ, उहाँले डाइरेक्ट पनि माग्नु भएन, उहाँको भाव त्यो थियो, मलाई एउटा स्पेस चाहियो भन्ने थियो। त्यो स्पेस अन्तत त्यही नै थियो, उहाँको स्पेस त त्यो अनि सम्भव भएन, किनकि त्यो सम्भव त उहाँले लाग्नु पनि, उहाँ पनि लाग्नु उहाँले त्यो भइदिए।
त्यो सम्भव छैन भनेर प्रचण्डजीले भन्नुभयो। प्रधानमन्त्री आफू उहाँलाई राष्ट्रपति माग्ने उहाँलाई नैतिकताले दिएन।
बाबुराम प्रधानमन्त्री के अरे राष्ट्रपति भएपछि प्रचण्ड सबभन्दा बढी खुसी नै हुनुहुन्थ्यो होला, मलाई लाग्छ। खुसी नहुने कुरा पनि भएन, माओवादी अथवा हामी कम्युनिस्टहरू खुसी नै हुन्थ्यौँ। परिवर्तनको एउटा नेतृत्व गरेको व्यक्ति देशको राष्ट्रपतिको लागि योग्य नै हुनुहुन्थ्यो उहाँ। तर सवाल नेपालमा त्यो सजिलो कुरा थिएन, किन हामी जुन पोलिटिक्सबाट जुन प्रक्रियाबाट हामी गुज्रेर आइरहेका थियौँ त्यति सजिलो थिएन।
एउटा मेजर सब्जेक्ट छ सङ्क्रमणकालीन न्याय, होइन? अब यसमा आयोगमा दुई अध्यक्षहरू सिफारिस र त्यो प्रक्रिया अघि बढेको छ। प्रचण्डजी र माओवादी अहिले केही कुरामा राज्य सत्तासँग केही पनि बोल्दैन भने त्यो सङ्क्रमणकालीन न्याय हो, किनकि तपाईँहरू जनयुद्ध लडेकाहरूलाई डर छ, त्रास छ हो। तपाईँहरू जे छ ठिक छ, हुन्छ हुन्छ, अहिलेसम्म अब्जेक्सन राखेको देखिएन।
होइन, हामीले यो सङ्क्रमणकालीन न्यायलाई टुङ्ग्याउनुपर्छ, यसको सकारात्मक व्यवस्थापन गर्नुपर्छ र त्यति बेला जघन्य कारवाहीहरू गल्तीहरू बदमासी गरेका कतै दुवैतिर छन् भने पनि त्यसलाई हामीले मतलब कानुनको कटघरामा उभ्याउनुपर्छ भन्ने कुरामा कुनै दुविधा छैन। तर यसलाई खास गरी यो अट्काएको भनेको हामीले होइन, यसलाई अट्काएको भनेको अहिले भएका सत्तासीन पार्टीहरू एमाले र त्यसपछि तपाईँले हेर्नुहुन्छ भने विदेशी डोनेसनमा चल्ने एनजिओ आइएनजिओहरूले यसलाई लामो तथाकथित मानवाधिकार रियल मानवाधिकारवादीले त यसलाई हल गर्नुपर्ने हुन्छ।
अलि बढी एमाले भन्ने तपाईँहरूको आरोप थियो, मानवाधिकारवादीहरूले त्यही
जो तथाकथित मानवाधिकारवादीले यसलाई बडो इस्यु बनाएर उक्साउने र भजाउने कोसिस गरे। अहिले त्यो भजाउने प्रक्रिया क्रमशः टुङ्गिया छ। फेरि तपाईँले
अहिले पनि एमनेस्टी इन्टरनेसनलले त भनेको छैन, अझै पनि गलत गर्यो भनिरहेछ, अस्ति विज्ञप्ति निकालेरै भन्यो।
होइन, त्यो एमनेस्टीको कुरा अलग भयो, त्यसलाई पनि हामी छलफल गर्दै टुङ्गेला। त्यसैले मूल कुरा फेरि यो अरूले के भन्छन् भन्दाखेरि पनि नेपालको हामीले नेपालको शान्ति व्यवस्थापन कसरी गर्यौँ, संविधान निर्माण कसरी गर्यौँ र हामीले समग्र देशको राजनीतिक व्यवस्थापन कसरी हल गर्यौँ भन्ने कुरासँग यसलाई पनि जोडेर यसलाई होइन हामीले
थोरै त्रास माओवादीलाई छ कि छैन त्यति मात्रै। यसलाई अन्तर्राष्ट्रिय मापदण्डमा लिएर जाने हो भने अलि परिस्थिति असहज हुन्छ। त्यो असहजताका बीचमा सहजता खोज्नलाई माओवादी ठिकै छ भन्ने लचकतामा छ।
होइन यसलाई होइन लचकता भन्नुको हामी यसलाई हल गर्नुपर्छ र यो पीडा अन्तिमसम्म धेरै वर्ष राख्नु हुँदैन भन्ने माओवादीको निष्कर्ष हो।
त्यो गम्भीर गम्भीर घटनामा हुँदैन भन्छन् नि, त्यतिखेर के गर्ने अब?
तर त्यसैले त्यो कुरा एउटा कुरा हो। म तपाईँलाई भनौँ, जस्तो हामीले के भनिरहेका छौँ भने यो विषयलाई हामीले यो अन्तर्राष्ट्रिय उसमा त जाँदै जाँदैन। नेपालको शान्ति प्रक्रियाको साँची संयुक्त राष्ट्रसङ्घ बसेर यसको शान्ति व्यवस्थापन भएको छ।
हामीले आन्तरिक व्यवस्थापन गरेपछि त्यही अन्तर्गत जान्छ यो।
यस त्यो अन्तर्गत जानै पर्छ र अन्तर्राष्ट्रिय समुदायले स्वीकार गर्नु, त्यसलाई एक्सेप्ट गर्नुको कुनै विकल्पै छैन।
त्यही नै हो त्यो पुल नमिलेको कुरा।
त्यसैले अहिले के छ भन्दाखेरि जसरी बाहिर देखाएर अरूलाई देखाएर, किनकि संयुक्त राष्ट्रसङ्घ नै हो नि, यो व्यवस्थापन नेपालको शान्ति प्रक्रियामा सहजीकरणको लागि अन्तिमसम्म भूमिका खेलेर संयुक्त राष्ट्रसङ्घ नेपालबाट बिदा भएको होइन।
त्यसमा यो टुङ्गोमा पुग्छ, यो टुङ्गोमा पुग्छ नि यसपटक।
त्यसैले यो टुङ्गोमा पुग्छ र यसलाई पुर्याउनुपर्छ, यसलाई सकारात्मक ढङ्गले टुङ्गोमा पुर्याउनुपर्छ।
अन्तिम छु, तपाईँ पूर्व युवा खेलकुद मन्त्री, 10औं राष्ट्रिय खेलकुद हुने हुने भनेर 3 चोटि सारेछन्, यो के हो? तपाईँ के देख्नु भएको छ तपाईँले भन्नु त?
यो
तपाईँ भोगेर आउनु भएको छ त्यहाँ बसेर,
बडो मजाक भइरहेछ। मैले यो सबै बेहोरेँ। म तपाईँलाई के भनौँ भन्नुहुन्छ भने नेपालमा राष्ट्रिय गेम भनेको बडो अल्पत्र पारिने र राज्यको प्राथमिकताभित्र नभएको चिजको रूपमा मैले अनुभूत गरेँ म मन्त्री हुँदाखेरि। त्यसपछि मैले सौभाग्य भनौँ, मलाई 9औं राष्ट्रिय गेम सम्पन्न गर्नु थियो पोखरामा, किनकि म पोखराबाट छिटोभन्दा छिटो अर्को ठाउँमा सार्न चाहन्थेँ त्यो गेमलाई। त्यो गरेपछि मात्रै सर्ने हो, त्यो भएपछि अर्को ठाउँमा पूर्वाधारहरू पनि बन्थे। त्यसो गर्दाखेरि एक वर्षको अवधि राखेर हामीले मिति समेत नेपालको इतिहासमा एउटा नेसनल गेमको समापन सँगसँगै अर्को गेमको मिति तोकिएको गेम हो है। र त्यो मिति तोकिसकेपछि मिति तोकिसकेपछि त राज्यलाई के बाध्यता हुँदो रहेछ भन्नुहुन्छ भने राज्यले बजेट समेत लगत्तै मङ्सिर बजेट छुट्यायो, बजेट छ।
छुट्याउनु पर्यो।
विगतमा के हुन्थ्यो भने बजेटको लागि यति ठाउँ चार्नुपर्ने, चाकरी गर्नुपर्ने, राष्ट्रिय खेलकुद परिषद र युवा खेलकुद मन्त्रालयले पुरै बजेटको लागि चाकरी गर्नुपर्ने अवस्था थिएन, सजिलो स्थिति भइसकेको थियो। मतलब देशकै सबैभन्दा राम्रो पूर्वाधार प्रदेश सरकारले पनि बनाएको पर त्यसैले मूल कुरा भनेको उहाँहरूले यसमा राजनीति गर्नुभयो, यसमा उहाँहरूले खेलमा राजनीति गर्नुभयो, यो नै दुर्भाग्य भयो।
सटिक भयो, समय सक्यो। कारण के रहेछ, जड के हो यसको?
म त भन्छु उहाँले राजनीति गर्नु,
अहिलेका खेलकुद मन्त्री तेजुलाल चौधरीजीलाई तपाईँको सुझाव के?
उहाँले मलाई उहाँले बोलाउनु पनि भएको थियो, मैले राम्रो सुरुवात गर्नुभयो भन्ने पनि लाग्छ। पूर्व मन्त्रीहरूको एउटा छलफल उहाँले गराउनु भएको थियो, म उपस्थित भएको थिएँ। मैले 9औं 10औं राष्ट्रिय गेमको निर्णय भइसकेको छ मन्त्रीजी, बजेट पनि अहिले व्यवस्थापन भइसक्छ, तपाईँले यसलाई सम्पन्न गर्नुहोस्, समयमा सम्पन्न गर्नुहोस्, किनकि त्यहाँ पूर्वाधार पनि तयार भइसकेको छ भन्ने सुझाव दिएको थिएँ। त्यति बेला मैले गर्छु भन्नुभएको थियो, तर पछि यो राजनीति खास गरी
असक्षम हो तेजुलालजी अथवा समग्र सरकारकै
उहाँ त खेलकुदको हिसाबले यसमा तेजुलालजीले कति पहल कदमी लिनुभएको छ, अहिले यसमा बढीभन्दा बढी हस्तक्षेप सिधै प्रधानमन्त्रीबाट हस्तक्षेप भइराखेको छ। त्यसमा तेजुलालजीले यसलाई सन्तुलित चलेका चलाउन सक्नु भएन।
समर्थन गर्नु? हस् अध्यक्षजी, यो समयको लागि धेरै धेरै धन्यवाद।
Thank you, धन्यवाद।
Thank you so much. दर्शक आजको लागि समय सक्यो, बिदा दिनुहोस्, नमस्कार।